दर्शकबिन, तपाईँ सम्पूर्ण साथीहरूमा हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। अन्तत लामो समय पछाडि टियु क्रिकेट मैदानले एउटा रूप फेरिँदैछ भने अन्तर्राष्ट्रिय स्तरको यो प्याराफिट र फ्लडलाइट निर्माणको काम टियु मैदानमा तीव्र रूपमा चलिरहँदा आज हामीले यहाँको दृश्य देखाउँदै गर्दा यो टियु मैदानमा चाहिँ यो प्याराफिटको यो ट्रेड राइजरको यो ढलानको काम भइराखेको छ भने यो ढलानको काम अब सकिसके पछाडि अब यसमा भनेको चाहिँ मात्र अब सिट राख्ने काम हो। अब सिट राख्ने काम मात्र बाँकी हो भने यसरी यो रातको समयमा पनि यसरी लाइट जडान गरेर यहाँ यो ढलानको काम भइरहँदाखेरि चाहिँ यहाँ थुप्रै रूपमा चाहिँ कामदारहरू पनि खटिराख्नु भएको छ। त्यसै गरी सहरी विकास मन्त्रालयबाट खट्नुभएका यहाँ हामी देख्न सक्छौँ, तल्लोपट्टि सहरी विकास मन्त्रालयबाट खट्नुभएका चक्रवर्ती कण्ठ सरलाई पनि देख्न सक्छौँ भने त्यसै गरी यस आयोजनाका मुख्य अनुहारलाई पनि देख्न सक्छौँ, प्रेम सरलाई पनि हामी देख्न सक्छौँ भने उहाँको भूमिका पनि निकै अहम भूमिका रहेको छ भने कृपया यो च्यानल पनि उहाँकै रहेको छ, बिजी नेपाल बिजी कन्स्ट्रक्सन भन्ने जुन अहिले यो च्यानल रहेको छ, तपाईँहरूले यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला ताकि यो टियु क्रिकेट मैदानमा भएका सम्पूर्ण अपडेटहरूले चाहिँ तपाईँहरूले छेडभरमै हेर्न र सुन्न सक्नुहुनेछ। त्यो भएको हुनाले पनि तपाईँहरूले यो च्यानललाई चाहिँ सब्सक्राइब गर्नु नितान्त आवश्यक छ। दर्शकबिनहरू, हामीले आज एउटा ऐतिहासिक दिन पारेर चाहिँ यो टियु मैदानको एउटा निकै नै एक्सक्लुसिभ भिडियो पनि हामीले तयार पारेका छौँ र यसरी यो भिडियो तयार पार्दै गर्दाखेरि यो टियु मैदानमा चाहिँ यो माथिपट्टिबाट यो बुमपम्प मेसिन यो रातको समयमा छ, यो बुमपम्प मेसिनबाट यो पाइपको मार्फत हुँदै तल यसरी चाहिँ यो कङ्क्रिटहरू तल पठाउने काम भइराखेको छ भने त्यहाँ चाहिँ यो भाइब्रेटरको सहायताबाट त्यहाँ पाइप छन् जुन त्यहाँ भाइब्रेटरको सहायताबाट यो कुन कुन ठाउँमा कङ्क्रिटहरू चाहिने हो यसरी कङ्क्रिटहरू भित्रभित्र पसाउने काम भइराखेको छ भने यो ट्रेड
त्यो सँगसँगै हाम्रो भिडियो भइरहेको छ फ्लोरिङको काम।
त्यो चाहिँ उतापट्टि के भनिदिनुहोस् त सर एकचोटि, के फेरि एकचोटि भनिदिनुहोस् सर।
त्यो भिडियो भन्छ कि त्यसलाई चाहिँ, त्यो चाहिँ हाम्रो चाहिँ भिडियो फ्लोरिङको काम भइरहेको छ। त्यसलाई चाहिँ त्यो चाहिँ अब फाइनल यसले चाहिँ अब ठ्याक्कै फाइनल सबै त्यो भिडियो फ्लोर चाहिँ फाइनल हुँदै आउने हो।
हजुर
हामी जुन अन्त हामी पिडिएफ के अरे कुरा मसिनहरू चिल्लो पनिङ गर्छौँ नि, यहाँ चाहिँ यो भिडियो भन्ने एउटा त्यो केमिकल हो। यसले चाहिँ यो सबैलाई सुकाएर यसलाई हार्डनेस राखेर अनि त्यसपछि चाहिँ फाइनल फिनिसिङ चाहिँ यो रातभरि आज यो भिडियोको काम हुन्छ यहाँनिर।
हजुर,
अनि भोलि बिहान चाहिँ बिहान 7 बजीसम्म यहाँ काम भइरहन्छ।
ल हेर्नुहोस् साथीहरू, सरको जानकारी अनुसार रातभरि यो भिडियाको काम हुन्छ भन्ने कुरा बुझिएको छ। जसरी यो हामीले देख्नमा केही काम भएको जस्तो लाग्दैनौ नि, तर हेर्नुहोस् यहाँ भित्रभित्र सूक्ष्म रूपमा बुझ्नुहोस् कति काम हुने रहेछ। हामीलाई देख्दामा यो जाबो यो ढलानको काम गरिहाल्यो सकिहाल्यो भन्ने हामीमा त्यो लाग्न सक्छ, तपाईँमा पनि लाग्न सक्छ, त्यो ममा पनि लाग्न सक्छ, त्यो स्वाभाविक हो। तर यो भित्रभित्र कति कामहरू रहेको छ सूक्ष्म सूक्ष्म रूपमा बुझिदिनु होला। जसरी हामीले ढिलो काम भयो भन्दै गरेका थियौँ, तर यहाँ काम ढिलो पक्कै पनि भएको छैन, काम तीव्र रूपमा नै चलिराखेको छ भने थुप्रै मात्रामा कामदारहरू पनि खटिराख्नु भएको छ। यो 60,000 स्क्वायर फिट प्याराफिटमा 6वटा ब्लक निस्किनेछ भने यो अहिले यो ट्रेटर राइजरको ढलानको काम भइराखेको यो छैटौँ ब्लक रहेको छ भने यसरी यो छैटौँ ब्लकमा यो ढलानको काम भइरहँदाखेरि उतापट्टि पाँचौँ र चौथो ब्लकमा पनि विशेष गरेर यो चौथो ब्लकमा चाहिँ त्यहाँ फर्माको काम भइसकेको छ र त्यहाँ ट्रेड र राइजरको काम सकेर चाहिँ अब ढलानको लागि त्यहाँ फर्मा ठोक्ने काम भएको छ। र त्यसपछि यो पाँचौँ ब्लकमा हेरौँ, पाँचौँ ब्लकमा पनि यहाँ फर्मा ठोक्ने काम यावत थुप्रै कामहरू रहेको छ भने उता तेस्रो ब्लकमा त्यहाँ रडको डन्डीहरू राख्ने काम चलिसकेको छ। उतापट्टिको जुन यो दोस्रो ब्लक र यो लास्ट साइडको यो 1 नम्बरको ब्लकमा पनि त्यहाँ पिसिसीको ढलानको काम सकिसकेको छ। यो रातको समयमा तयार पारिएको भिडियो हुनाले चाहिँ तपाईँहरूले राम्रोसँग देख्न नसक्नुहुनेछ र आगामी दिनमा हामी डे बाई डे रूपमा चाहिँ यहाँको अपडेट निरन्तर रूपमा अपडेट गराउँदै लानेछौँ। कृपया बिजी नेपाललाई चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक पनि गरिदिनु होला भन्दै आज यो टियु क्रिकेट मैदानको निकै नै एक्सक्लुसिभ भिडियोको साथमा हामी बिदा चाहन्छौँ। धन्यवाद।